नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ जनता न्युजमा। आज हामी एउटा सामाजिक घटना विषयलाई लिएर आएका छौँ। यदि तपाईले हामीलाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनु होला। जन्डिस रोगबाट ग्रसित 43 वर्षीय छोरा सुभाष राईको मृत्युको खबर पाएपछि आत्महत्या गर्न धनकुटा स्थित तमोर नदीमा हाम फालेकी एक वृद्धलाई बगाउँदै गरेको अवस्थामा प्रहरीले उद्धार गरेको छ। छाेराकाे मृत्यु भएपछि तमोर नदीमा हाम फालेकी सागुरागढी गाउँपालिका 1 लाबरबोटेकी 65 वर्षीय हिरामाया राईलाई सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीबाट सकुशल उद्धार गरेका हुन्। नदीले बगाएर करिब 100 मिटर तल पुर्याएको अवस्थामा उनलाई उद्धार गरिएको थियो। नदीले बगाउँदै गर्दा ढुङ्गामा अड्केपछि तत्काल उद्धार गर्न सहज भएको मूलघाटका सशस्त्र प्रहरी निरीक्षक खड्कबहादुर बस्नेतले सङ्गालो खबरलाई बताएका छन्। नदीबाट निकालेपछि पनि उनी मेरो छोरा मर्यो, म पनि मर्छु भन्दै नदीमा पस्न खोज्दै थिइन्। बस्नेतले सङ्गालो कर्मीसँग भने, हामीले सम्झाइ बुझाइ गरेर आफन्तको जिम्मा लगाएर पठाएका छौँ।